एकातर्फ प्रधानमन्त्रीले सुशासनका गफ दिने, अर्कातर्फ राजनैतिक भागबण्डाको लुछाचुँडीमा राष्ट्र ब्याङ्कले गभर्नरसम्म पाउन नसक्ने, यो विडम्बनाको अवस्थामा हामीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई सोधेका छौँ कि यो देशको बजेट पहिला आउँछ कि गभर्नर, के आउँछ? गभर्नर पहिला आउँछ कि तपाईँको बजेट पहिला आउँछ?
दुइटै पहिला आउँछ।
प्रचण्डले किन आफू ऐना हेरेर जस्तो आफू हुनुहुन्छ ठ्याक्क त्यो चरित्र चाहिँ ओलीमा देख्नु भएको?
प्रधानमन्त्रीजीले त्यसो भने जस्तो लाग्दैन।
के भन्नुभयो त? ऐना हेरेर?
मलाई ऐना देखाइदिनु भएको छ, म ऐना हेर्दैछु, म आफूलाई हेर्दैछु भन्नुभएको जस्तो लाग्यो।
होइन, ऐना हेरेर आफ्नो अनुहार ऐनामा हेर्ने अनि त्यसपछि मलाई गाली गर्ने भनेर भन्नुभयो नि त उहाँले त।
ठिक छ, त्यसो हो भने चाहिँ अब विगतमा उहाँले प्रतिपक्षमा बस्दा के गाली गर्नुहुन्थ्यो अथवा कसरी प्रतिक्रिया दिनुहुन्थ्यो, पहिले उहाँले ऐना हेर्ने अनि प्रतिपक्षी दलको नेतालाई सुझाव दिन राम्रो हुन्छ।
ग्रे लिस्टमा राखेको छ।
त्यो त फेरि त्यो पनि भन्नुभयो उहाँले भन्नुभयो त्यो परीक्षा दिने बेला तपाईँहरू हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, कपी चेक गर्ने बेला म आएको हो भनेर भन्नुभयो उहाँले।
ठिक छ, म भन्दैछु, म त्यसो भन्नुभएको छ। अब कापी चेक त भन्नुभयो,
प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के, नत्र त त्यस्तो जवाफ आउँछ र?
होसमै हुनुहुन्थेन। फेरि प्रधानमन्त्रीलाई होसमै छैनन् भनेर आरोप लाउने भन्ला,
होइन, त्यो त अब साँचो कुरा हो नि।
बेहोसीमै हुनुहुन्थ्यो।
के हो अब उहाँले हामीलाई त त्यस्तो लाग्यो नि, नत्र त जवाफ त त्यस्तो नआउनु पर्ने।
एक शब्द पनि के भएन त भनेर भन्दा चाहिँ फेरबदल भएन। बहुमतको नाममा त्यसलाई जस्ताको तस्तै पारित गर्ने जुन कुराकानी भयो उही पुरानै तरिका आयो।
यो त सधैँ यही हो क्या, फेरि तपाईँहरू पनि सधैँ यस्तै हो क्या तपाईँहरू।
होइन, सधैँ कस्तो यस्तो हो, पोहोर कहाँ त्यस्तो होइन, होइन पोहोर होइन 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 पोहोर त चाहिँ हामीले अब यसरी भएन, अब चाहिँ जनप्रतिनिधिहरूको आवाजलाई लैजानुपर्छ भनेर त चाहिँ होइन, परिमार्जनको लागि भनेर त ऐनै बन्यो नि त।
कहाँ सुधार हुन्थ्यो? कमा र फुल स्टप कहाँनिर कहिले भयो? सुधार भएन, परिमार्जन भएन,
अहिले फेरि अध्यादेश ल्याएर, होइन अध्यादेश ल्याएर ऐनै बदलेपछि त कसरी परिमार्जन हुन्छ र?
तर भएन परिमार्जन।
धन्यवाद।
सामाजिक सञ्जालको भाषाको स्तरमा ओर्लिनु भएन, बङ्गलादेश जस्तो बनाउँछु भनेर भन्नु भएन भन्ने कुरा नि उहाँले गम्भीर रूपमा उठाउनु
होइन, सामाजिक सञ्जालका आफ्नो महत्त्व छ, त्यहाँ मर्यादाहरू कायम गर्नुपर्छ, तर त्यसभन्दा पनि सबभन्दा बढी मर्यादामा अनुशासनमा बस्ने सरकार हो, प्रधानमन्त्री हो।
भयो। नमस्कार दर्शकबिन, सरकारको नीति तथा कार्यक्रम पारित गर्ने एउटा कर्मकाण्ड समाप्त भएको छ। नीति तथा कार्यक्रम संसदमा पेश भइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिसकेपछि 6 दिनसम्म लगातार नीति तथा कार्यक्रममा छलफल भयो, बहस भयो। त्यसका राम्रा, त्यसका नराम्रा, त्यसका सबल पक्ष, त्यसका दुर्बल पक्ष, यी सबै विषयमा, तमाम विषयहरूमा छलफल र बहसहरू भयो। तर यो छलफल र बहसहरू, मैले जुन एउटा कर्मकाण्ड पुरा भयो भनेर भने, यो छलफल र बहसहरू भए, परिमार्जनका लागि विभिन्न किसिमका सुझावहरू आए, तर एउटा कुरा पनि, एउटा पनि सुझाव ग्रहण गरिएन। यो फेरि अहिलेको मात्र समस्या होइन, विगतदेखिकै समस्या हो। छलफलहरू हुन्छ, के थप्नु पर्ने, के घटाउनु पर्ने, के हटाउनु पर्ने, के बढाउनु पर्ने लगायतका विषयमा निरन्तर छलफल हुन्छ, तर त्यसमा एउटा कमा र एउटा फुल स्टपसम्म पनि परिवर्तन भने हुँदैन। यो बेकारको छलफल, यो बेकारको बहस, यो बेकारको वक्तृत्व कलाप, यो बेकारको वाद विवाद, यो भाषण प्रतियोगिता के का लागि भनेर विभिन्न कोणबाट विभिन्न सांसदहरूले बेला बेला प्रश्न उठाउने गर्छन् सरकारको यही गतिविधिलाई हेरेर। दर्शकबिन, बजेटमा पनि यस्तै हुन्छ। बजेटमा पनि यही कर्मकाण्डका चरणहरू पार हुन्छन्। अर्थमन्त्रीले पेश गर्छन्, त्यसपछि त्यसमाथि छलफल हुन्छ, विभिन्न किसिमका सुझावहरू लिने काम हुन्छ, तर अर्थमन्त्रीले जे वाचन गरेका हुन् त्यो जस्ताको त्यस्तै पारित हुन्छ, जसरी नीति तथा कार्यक्रम पारित भयो। यसमा परिमार्जन हुन आवश्यक छ भनेर कतिपयले भनिराखेका छन्। उचित लागेका सुझावहरू ग्रहण गर्नुपर्छ भन्ने सुझावहरू विभिन्न कोणबाट आउन थालेका छन्। यही कुरालाई लिएर, यो बेकारको बहस किन भन्ने प्रश्नहरूलाई लिएर। त्यसैगरी यतिखेर हामी संसदमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम थियो। उनले सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिए।
र जवाफ दिँदै गर्दाखेरि कसलाई के के भने र त्यसको तात्पर्य के हो, यसको विश्लेषण गर्नका निमित्त यहाँ हामी उपस्थित भएका छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली बोलिसकेपछि, सरकारको नीति तथा कार्यक्रम पारित भइसकेपछि बाहिर आएर सांसदहरूले के कस्ता धारणाहरू राखे ओलीको बोलीप्रति, त्यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। जे होस्, त्योभन्दा पहिला यहाँहरूलाई भनौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले जे जति बोले पनि, जे जस्ता कटाक्षहरू गरे पनि, व्यङ्ग्यहरू गरे पनि, जे जसरी उनले आफ्ना अभिव्यक्तिहरू संसदमा दिए पनि केपी शर्मा ओलीको अभिव्यक्तिको सारमा के थियो भने, सारमा यो सरकारको नीति तथा कार्यक्रम भनेको सुशासनको दस्तावेज हो, सुशासन प्रवर्धनका निमित्त ल्याइएको दस्तावेज हो यो। यसका अक्षर अक्षरमा यसको सुरुदेखि अन्तिमसम्म सुशासन मात्र छ भनेर उनले भनेका थिए। तर यो सरकारले कस्तो सुशासन दिँदैछ, यो गठबन्धनले कस्तो सुशासन दिँदैछ भन्ने कुराको ज्वलन्त उदाहरण राष्ट्र ब्याङ्कमा गभर्नरको नियुक्तिमा जुन विलम्ब भएको छ त्यसमा छरपष्ट भइसकेको छ। त्यसैले राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति गर्नुपर्ने छ। राष्ट्रका सामु तमाम आर्थिक वित्तीय समस्यासँग जुझ्नुपर्ने अवस्था छ। देश अहिले सुशासनको, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। संसदमा वित्त नीतिमाथि छलफलहरू, बहसहरू भइराखेका छन्। बजेट तथा कार्यक्रम भनेको देशको वित्त नीति, तर देशको मौद्रिक नीति, वित्त नीतिलाई सपोर्ट गर्ने गरी, वित्त नीतिलाई वास्तवमा कार्यान्वयन गर्ने गरी जुन मोनिटरी पोलिसी हुन्छ, मौद्रिक नीति हुन्छ, त्यो मौद्रिक नीति ल्याउने निकाय अहिले नेतृत्वविहीन छ, कायम मुकायमको भरमा छ। डेपुटी गभर्नरले चलाइराखेका छन् राष्ट्र ब्याङ्क, गभर्नर दिन सकिएको छैन। नियम के हो? नियम यो हो कि गभर्नर बिदा हुनुभन्दा एक महिना अगाडि नयाँ गभर्नर नियुक्त भइसक्नुपर्छ। तर गभर्नर बिदा भइसकेको एक महिनाभन्दा बढी समय भइसक्यो, तर अझैसम्म गभर्नरको नाम सिफारिस गर्नसम्म सकिएको छैन। एकातर्फ प्रधानमन्त्रीले सुशासनका गफ दिने, अर्कातर्फ राजनैतिक भागबण्डाको लुछाचुँडीमा राष्ट्र ब्याङ्कले गभर्नरसम्म पाउन नसक्ने यो विडम्बनाको अवस्थामा हामीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई सोधेका छौँ कि यो देशको बजेट पहिला आउँछ कि गभर्नर, के आउँछ? अर्थमन्त्री भन्छन् दुवै पहिला आउँछ। अब बजेट पनि पहिला आउने, गभर्नर पनि पहिला आउने, यो कसरी हुन्छ? यो अर्थमन्त्रीलाई थाहा होला। जे होस्, हामीले अर्थमन्त्रीलाई यो विषयमा जिज्ञासा राखेका छौँ। गभर्नर पहिला आउँछ कि तपाईँको बजेट पहिला आउँछ?
दुइटै पहिला आउँछ।
दुइटै पहिला त कसरी आउँछ? एउटा छिटो आउला नि। कहिलेसम्म आउँछ गभर्नर, कहिलेसम्म पाउँछ देशले? दर्शकवृन्द, आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा धेरै कसैका विरुद्ध खनिए भने त्यो नाम हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डका विरुद्ध उनले आगो नै ओकले भन्दा पनि हुन्छ, तर नाम नलिएर केपी शर्मा ओलीले सङ्केतै सङ्केतमा, बिम्बै बिम्बमा धेरै कुरा बोलेका छन्। र जब उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ऐना हेर्ने, ऐनामा आफ्नो अनुहार हेर्ने, जस्ताको त्यस्तै आफ्नो अनुहारको बयान गर्ने, वर्णन गर्ने, त्यसको व्याख्या विश्लेषण गर्ने र त्यसमा नाम आफ्नो जोड्ने गरेको आरोप लगाए। प्रचण्डले भनेका थिए कि केपी शर्मा ओली बिचौलियाको दलदलमा फँसेका छन्। प्रचण्डले आरोप लगाएका थिए कि केपी शर्मा ओली अधिनायकवादी चरित्र प्रदर्शन गर्दैछन्। प्रचण्डले आरोप लगाएका थिए कि यो सरकार जनताको मनबाट ढलिसकेको छ, प्राविधिक रूपमा मात्रै अहिले रहेको छ। र प्रचण्डका ती सम्पूर्ण प्रश्नहरूको, ती आरोपहरूको जवाफ, एकमुष्ट जवाफ फर्काएका छन् केपी शर्मा ओलीले। प्रधानमन्त्री ओलीले संसदमा बोल्दै प्रचण्डलाई भनेका छन्, आफ्नै रूपको बयान गर्दै प्रचण्डले म माथि आरोप लगाए, ऐना हेरे, आफ्नो अनुहार हेरे ऐनामा, झलल्ल आफ्नो अनुहार सम्झिएर अनि त्यसमा मेरो नाम जोडेर उनले जे जे आफ्ना विशेषताहरू हुन् त्यो सबै आरोप म माथि लगाए भनेर भने। त्यसैले यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका शीर्ष तहका नेताहरूको प्रतिक्रिया लिएका छौँ। पूर्व मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका निर्णायक नेताहरूमध्ये एक माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई हामीले यो विषयमा जिज्ञासा राखेका छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई पनि यो विषयमा हामीले जिज्ञासा राखेका छौँ। नेकपा माओवादी केन्द्रका नेताद्वयका यी प्रतिक्रियाहरू अबको क्रममा। मान्ज्यू, धन्यवाद, नमस्कार। प्रधानमन्त्रीले तपाईँका अध्यक्षको नाम त लिनु भएन, तर दुनियाँलाई थाहा छ सङ्केत त्यतैतर्फ हो। ऐना हेर्ने, आफ्नो अनुहार हेर्ने, अनि त्यसपछि आफ्ना गुणहरू सबै थोक, आफ्ना दोषहरू सबै हेरेर मलाई चाहिँ गाली गर्ने, यो चाहिँ गर्नुभयो प्रचण्डले भन्ने आरोप लाउनुभयो नि उहाँले। प्रचण्डले किन आफू ऐना हेरेर जस्तो आफू हुनुहुन्छ ठ्याक्क त्यो चरित्र चाहिँ ओलीमा देख्नु भएको?
प्रधानमन्त्रीज्यूले त्यसो भने जस्तो लाग्दैन।
के भन्नुभयो त? ऐना हेरेर
मलाई ऐना देखाइदिनु भएको छ, म ऐना हेर्दैछु, म आफूलाई हेर्दैछु भन्नुभएको जस्तो लाग्यो।
होइन, ऐना हेरेर आफ्नो अनुहार ऐनामा हेर्ने अनि त्यसपछि मलाई गाली गर्ने भनेर भन्नुभयो नि त उहाँले त।
ठिक छ, त्यसो हो भने चाहिँ अब विगतमा उहाँले प्रतिपक्षमा बस्दा के गाली गर्नुहुन्थ्यो अथवा कसरी प्रतिक्रिया दिनुहुन्थ्यो, पहिले उहाँले ऐना हेर्ने अनि प्रतिपक्षी दलको नेतालाई सुझाव दिन राम्रो हुन्छ। धन्यवाद।
सामाजिक सञ्जालको भाषाको स्तरमा ओर्लिनु भएन, बङ्गलादेश जस्तो बनाउँछु भनेर भन्नु भएन भन्ने कुरा नि उहाँले गम्भीर रूपमा उठाउनुभयो।
होइन, सामाजिक सञ्जालका आफ्नो महत्त्व छ, त्यहाँ मर्यादाहरू कायम गर्नुपर्छ, तर त्यसभन्दा पनि सबभन्दा बढी मर्यादामा अनुशासनमा बस्ने सरकार हो, प्रधानमन्त्री हो। स्वाभाविक रूपले प्रतिपक्षी दल, त्यसका नेता अरू माननीयहरू पनि मर्यादामै बस्नुपर्छ, त्यसो कुनै विषय भएन। त्यो प्रधानमन्त्रीज्यूबाट एक खालको मर्यादा संस्कारको हामी पनि अपेक्षा गर्छौँ, गम्भीरताको पनि अपेक्षा गर्छौँ। धन्यवाद।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, विशेष गरेर माओवादी लक्षित अभिव्यक्तिका विषयमा जिज्ञासा राख्छौँ। प्रमुख सचेतकज्यू, प्रधानमन्त्रीज्यूले प्रचण्डको नाम त लिनु भएन, तर सङ्केतै सङ्केतमा के भन्नुभयो भने आफ्नो अनुहार हेर्ने ऐना अगाडि अनि आफ्ना जे जस्ता चाहिने गुणहरू हुन्, जे जस्तो आरोप लाउनु भएको थियो प्रचण्डले, विशेष गरेर अधिनायकवादी भयो यो सरकार, बिचौलियाको चङ्गुलमा फस्यो, यस्तै यस्तै आरोपहरू लगाउनु भएको थियो। यो ढलि नै सक्यो प्राविधिक रूपमा रहे पनि जनताको मनबाट यस्ता यस्तै कुराहरूको आरोप लाउनु भएको थियो। अनि ती सबै थोक चाहिँ नि प्रचण्डतर्फै फर्काउनु भएको छ र बिम्बात्मक रूपले बहुत सुन्दर बिम्ब, अब त्यसको आशय के हो त्यो तपाईँ भन्नुहोला, तर बिम्ब चाहिँ सुन्दर कि ऐना आफू हेर्ने अनि आफ्नो अनुहारको चाहिँ व्याख्या गरेर गाली चाहिँ मेरो ठ्याक्क एउटा नाम मात्र केपी ओली लिने, बाँकी चाहिँ गुणहरू चाहिँ आफ्नै बयान गर्ने काम चाहिँ गर्नुभयो प्रचण्डले भनेर भन्नुभयो।
सबभन्दा पहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले आज नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको रूपमा देश कसरी गएको छ, जनताले के भनेका छन्, बाहिर के कुरा भइरहेछ भन्ने बारेमा जसरी सिरियस भएर गम्भीरतापूर्वक जवाफ दिनुपर्ने थियो, त्योभन्दा पनि ठटौलीका रूपमा जसरी चाहिँ प्रस्तुत हुनुभएको छ, त्यो विषयवस्तुले म आफैलाई व्यक्तिगत रूपमा असाध्यै गम्भीर बनाएको छ, गम्भीर बनाएको छ।
सोच पुग्यो
किनभने देशमा चाहिँ एफएटिएफले चाहिँ ग्रे लिस्टमा राखेको छ।
त्यो त फेरि त्यो पनि भन्नुभयो उहाँले भन्नुभयो त्यो परीक्षा दिने बेला तपाईँहरू हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो, कपी चेक गर्ने बेला म आएको हो भनेर भन्नुभयो उहाँले।
ठिक छ, म भन्दैछु, म त्यसो भन्नुभएको छ। अब कापी चेक त भन्नुभयो, त्यो राष्ट्र ब्याङ्क जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ त्यो राष्ट्र ब्याङ्कको चाहिँ नियमै उहाँले उल्लङ्घन गर्नुभएको छ। राष्ट्र
एक महिना अगाडि
ब्याङ्कको चाहिँ नियममा नै के छ त भन्दा खाली हुनुभन्दा एक महिना अगाडि नै बनाउनु पर्ने हुन्छ।
नियुक्त गर्नु,
कसैले नेपाली जनताले पत्याउँछ यस्तो कुरा? उहाँले भनेर कसैले पत्याउँछ?
एक महिनाभन्दा बढी बितिसक्यो, खाली भयो भन्थे भनेको यसरी हेर्दा 2 महिना भयो, 2 महिना बढी भयो।
यस कारणले अब एक महिनाभन्दा बढी बितिसक्यो, अहिलेसम्म राष्ट्र ब्याङ्क जस्तो देशको अर्थनीति बनाउने जुन संस्था छ है, मौद्रिक नीति बनाउने मात्रै नभइकन सबै ब्याङ्कहरूलाई अनुगमन लगायतका विषयवस्तु र सरकारलाई महत्त्वपूर्ण चाहिँ वित्त नीतिमा चाहिँ गर्ने संस्था, तर त्यस्तो बारेमा उहाँले जसरी अर्कोतिर फर्काउने कुरा गर्नुभएको छ, हाम्रो अध्यक्षले बारम्बार, एकपल्ट मात्रै होइन, बारम्बार जो विषयवस्तु राख्नु भएको थियो त्यो कुराको त पुष्टि भइसक्यो।
मोनिटरी पोलिसी बनाउने मौद्रिक नीति, त्यो मौद्रिक नीति मार्फतै हुन्छ। वित्त नीतिमा सहयोग गर्नका निमित्त मौद्रिक नीति ल्याउने।
यो कुराको पुष्टि कसरी भयो भने हामी त अहिले हामीले त यहाँ उठाएको उठाइछौँ, हामीले मात्रै उठाएर त कुरा पुगेन जस्तो लाग्छ। अब कसले उठायो भनेर भन्ने भन्दा पनि इपानको त स्वयं त्यो त सरकारी संस्था त होइन, त्यो त सङ्गठित चाहिँ संस्था हो। त्यसको प्रमुखले नै कसरी कुरा गर्नुभएको छ भन्ने विषयवस्तु ऐना त उहाँले त्यता हेरे हुन्छ। यसो भएको कारणले गर्दा उहाँले जसरी घोच्ने, जसरी चाहिँ त्यो घाउ सन्चो बनाउनेतिर, देशको घाउ सन्चो बनाउने भन्दा पनि होइन होइन स्वाभाविक रूपमा उहाँले त सत्य कुरा बोल्नु भएको छ।
घोच्न त प्रचण्डले नै कुनै कसर बाँकी राख्नु भएन।
तर सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ ठट्यौलीमा जुन विषयवस्तु राख्नु भएको छ त्यसले मलाई गम्भीर बनाएको छ।
घोच्यो होइन, भनेको प्रचण्डले आफ्नो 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 विशेषता भन्नुभयो होइन, ऐना हेरेर आफ्ना विशेषता भनेर ओलीको नाम लिनुभएको होइन, ओलीकै विषयमा बोल्नुभयो।
यतिमा मलाई चाहिँ गम्भीर बनाएको छ होइन, एकदम बिल्कुल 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 मैले चाहिँ यसको बारेमा कुराकानी गरेको छु। यो त पुष्टि भइसकेको छ। यो पुष्टि कसले गरिसक्यो भने इपानले नै गरिसक्यो। जसरी विद्युत प्राधिकरणका बारेमा हामीले कुरा उठाएका थियौँ त्यसको पुष्टि त के भइसक्यो भनेर भन्दा श्वेतपत्र जारी गर्दाखेरिमा चाहिँ पत्रकार महोदयहरूले जसरी प्रश्न उठाउनुभयो त्यसबाट नै पुष्टि भइसक्यो। यस कारणले यो विषयवस्तुमा चाहिँ हाम्रो पार्टीका अध्यक्षले जो विषयवस्तु राख्नुभएको थियो त्यसको त जनताले त पुष्टि भएको अनुभूति गरेकै होलान्। तर सम्माननीय प्रधानमन्त्रीज्यूको आजको जवाफ, आज उहाँले चाहिँ दिनुभएका हामीले सोधेका प्रश्नहरूको जवाफ र त्यसका चाहिँ उहाँले असाध्यै हल्का ढङ्गले जुन विषयवस्तु राख्नुभयो त्यो चाहिँ देशको प्रधानमन्त्री यत्रो चाहिँ सडकमा विषयवस्तुहरू उठेका छन्, बाहिर मिडियाहरूमा विषयवस्तु उठेका छन् र उहाँले जो कुरा दिनुभयो त्यसले चाहिँ एकतिर मात्रै उहाँले चाहिँ गर्नुभएको छ, त्यो त उहाँको विषयवस्तु।
तपाईँको यही कुरा तपाईँले जुन कुरो सडकको आवाजको कुरो गर्नुभयो, सामाजिक सञ्जालको भाषाको स्तरमा ओर्लेर चाहिँ नि देशलाई बङ्गलादेश बन्ने दिशातिर जाँदैछ भनेर बोल्ने होइन त्यो तहका जिम्मेवार नेताले भनेर पनि दिनुभयो, दनक दिनुभयो उहाँले।
अब विषयवस्तुको बारेमा यसको भाव, यसको मर्म, यसको विषयवस्तुको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेका ती सबै विषयवस्तुमा एक एक गरेर यसरी टिप्पणी गर्न त म आवश्यक ठान्न पनि ठान्दिनँ। म त यसो हेरेर बसेँ।
उहाँले त तपाईँहरूलाई नै दिनुभयो हो नि त।
म होइन, एकदम एकदम एकदमै यो यसले के पुष्टि गरिसक्यो भने प्रमुख प्रतिपक्षी दलले देशका बारे, जनताका बारे र यो सरकारले गरेका बारे काम के गरेको छ भन्ने कुराको त्यो पुष्टि भयो भन्ने मलाई लाग्छ। मैले त आज सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको जो जवाफ थियो, जो हल्काफुल्का गम्भीर विषयवस्तुहरूको हल्काफुल्का चाहिँ ढङ्गले, व्यङ्ग्यात्मक ढङ्गले, उडाउने ढङ्गले जुन विषयवस्तु गर्नुभयो त्यसले वास्तवमा चाहिँ जनताकोले चाहेको जो विषयवस्तु भयो जस्तो लाग्दैन। अब देश के भइरहेछ, अन्तर्राष्ट्रिय जगतमा के भइरहेछ, आम सबैलाई उठाएको विषयवस्तु लैजानु पर्ने ठाउँमा फेरि पनि भएन। म त के भन्छु भने अघिल्लो पल्टको सरकारले संसदका चाहिँ छलफलहरूलाई केन्द्रित गरेर 3 महिना अगाडि नै बजेट अब कस्तो बनाउने भनेर लैजान खोजेको कुरालाई पनि फेरि
फागुनमा प्री बजेट डिस्कसन तपाईँहरूले फागुनमा गर्ने भन्नुभएको थियो गगन थापाको प्रस्तावमा।
पुरानै फर्काएर ल्याएर आज एक शब्द पनि के भएन त भनेर भन्दा चाहिँ फेरबदल भएन। बहुमतको नाममा त्यसलाई जस्ताको तस्तै पारित गर्ने जुन कुराकानी भयो उही पुरानै तरिका आयो।
यो त सधैँ यही हो क्या, फेरि तपाईँहरू पनि सधैँ यस्तै हो क्या तपाईँहरू।
होइन होइन होइन, सधैँ कस्तो यस्तो हो, पोहोर कहाँ त्यस्तो होइन होइन, पोहोर होइन होइन होइन, पोहोर त चाहिँ हामीले अब यसरी भएन, अब चाहिँ जनप्रतिनिधिहरूको आवाजलाई लैजानुपर्छ भनेर त चाहिँ होइन, परिमार्जनको लागि भनेर त ऐनै बन्यो नि त।
कहाँ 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 सुधार हुन्थ्यो? कमा र फुल स्टप कहाँनिर कहिले भयो? सुधार भएन, परिमार्जन भएन,
अहिले फेरि अध्यादेश ल्याएर, होइन, अध्यादेश ल्याएर ऐन नै बदलेपछि त कसरी परिमार्जन हुन्छ र?
तर भएन परिमार्जन।
ऐन नै बदलेपछि त अनि कसरी परिमार्जन हुन्छ? यस कारणले यो चाहिँ तरिका सही होइन भन्ने मलाई लाग्छ। अब अरू बाँकी रहेको कुरा त हाम्रो संसद चाहिँ के छ भने लाइभ छ, त्यस कारणले आम जनताले हेरेकै छन्। यस कारणले सबै जनताले हेरेका कारणले मूल्याङ्कन त जनताले नै गर्छन् भन्ने मलाई लाग्छ।
रमाइलो गरेकै छन् होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर दिएका जवाफहरूको विषयमा हामीले नेमकिपाका नेता प्रेम सुवालको पनि जवाफ लिएका छौँ। प्रधानमन्त्रीले चाहिँ तपाईँलाई के भन्नुभयो भने जब स्वीकार गरेर आउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिनुभएको छ, खुसी नै हुनु होला नि।
त्यो त प्रधानमन्त्रीजीले प्रश्न के हो भन्ने कुरा उहाँले होसमा सुन्नु भएन।
हामीले प्रश्न सोधेको त जबजलाई के तपाईहरूले पुँजीवादी सरकारमा जाने भर्याङ बनाउनु भएको हो त भनेर सोधेको। त्यसकारण उहाँले प्रश्नलाई राम्रोसँग सुन्नु भएन। प्रश्न हामीले गर्दाखेरि उहाँ होसमा हुनु भएन जस्तो लाग्यो के जवाफ सुन्दाखेरि, नत्र त त्यस्तो जवाफ आउँछ र?
होसमै हुनुहुन्थेन। फेरि प्रधानमन्त्रीलाई होसमै छैनन् भनेर आरोप लाउने भन्ला,
होइन, त्यो त अब साँचो कुरा हो नि।
बेहोसीमै हुनुहुन्थ्यो।
के हो अब उहाँले हामीलाई त त्यस्तो लाग्यो नि, नत्र त जवाफ त त्यस्तो नआउनु पर्ने होइन। प्रश्न त सोधेर सुनेर पो जवाफ दिने।
तपाईँले जब
प्रधानमन्त्री जस्तो पदमा बस्नुहुनेले जे पाए त्यो बोल्न मिल्दैन नि, होइन? प्रश्न के गर्नुभयो कुन सांसदले, नभए चाहिँ त्यो सम्बोधनै नगर्ने। आफूलाई त्यो सम्झना छैन भने सम्बोधनै नगरे भइहाल्थ्यो नि। होइन भने हामीले जे प्रश्न सोध्यौँ त्यस अनुसारको जवाफ आउनु पर्यो। र हामीले यो भन्नको हजुर
लेखेरै आउनु भएको थियो, टिपेरै आउनु भएको थियो, टिप्न त टिपेरै आउनु भएको थियो, लेखेरै।
त्यो त उहाँको कुरा हो। अब हामीले त सोधेको यही हो, तपाईँहरूको रेकर्डमा छँदैछ होइन। उहाँले के टिप्नुभयो के जवाफ दिनुभयो त्यो पनि बाहिर आएकै छ।
सरकारको नीति तथा कार्यक्रम पास भएसँगै अब बजेट कस्तो आउला, बजेट कस्तो बन्ला भन्ने चासो बढेको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट संसदले पारित गर्नुपर्ने नियम छ। त्यो भनेको के हो भने जनताका प्रतिनिधि रहेको जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यो पारित हुनुपर्छ भनेको जनताका लागि लागू हुने नीतिहरू, बजेटहरू जनताको अनुमति लिएर खर्च गर्नुपर्छ भन्ने मूलभूत सिद्धान्त हो। त्यही सिद्धान्त अनुरूप जनताको अनुमति लिनका निमित्त बजेट, नीति तथा कार्यक्रमहरू पास गर्ने गरिन्छ, संसदमा ल्याइन्छ र त्यहाँबाट पास गर्ने गरिन्छ। आज सरकारको नीति तथा कार्यक्रम पारित भएको छ भने अब बजेटको तयारीतर्फ सरकार अगाडि बढेको छ।